यदि हामीलाई असार 1 सम्म चाहिँ के अरे पैसा आएन भने असारबाट चाहिँ हामी आन्दोलन सुरु गर्छौँ। यो चितवन जिल्लाले नै आन्दोलन गर्छ।
मागेर खाने समाज थियो पहिला, एउटा घरमा अर्को घरमा उन्चो पुन्चो गर्ने कुरा थियो र मोहीलाई नै किनेर खाने कुरामा यो लागतको हिसाबमा यो लागतलाई अलिकति बढी भएको छ। 6 महिनाको भुक्तानी दिएको छैन र 1.75 करोड नेपाल सरकारसँग लिनुपर्ने छ।
दुध दिवस मनाउँदै गर्दाखेरि चाहिँ कता कता मनमा अप्ठ्यारो पनि परेको छ, किनभने हाम्रो दुध बिक्री गरेको दुधको पैसा आज 6 महिना 7 महिनासम्म चाहिँ हामीले पाउन सकेको छैन र पशु बिमा पनि राम्रोसँग भएको छैन, क्लेम आउन सकेको छैन होइन। अब उता सब्सिडी लोन 2 वर्षदेखि रोकिराखेको छ। यो अवस्थामा हामीलाई वास्तवमै भन्ने हो भने दुध दिवस मनाउनलाई चाहिँ एउटा अन्तरात्मादेखि नै मन थिएन यसपालि होइन। तैपनि फेरि अर्को हामीले के सोच्यौँ भनेदेखि फेरि हामीले एउटा प्रवर्धनको पाटो पनि सँगसँगै लिएर जानुपर्नेछ। हामी यही अवसरमा चाहिँ हाम्रा पीडाहरू पनि पोख्दै र प्रवर्धनको पनि पाटोलाई चाहिँ सँगसँगै लिएर जाँदै चाहिँ सङ्घले एउटा भूमिका खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ जिल्ला सङ्घले एउटा निर्णय गर्यो। लगभग चितवन जिल्लामा अहिले 72 करोड पैसा चाहिँ पेन्डिङ भएको छ र चाहिँ तपाईँको सुजल डेरीले कार्तिकदेखिको भुक्तानी दिन बाँकी छ, डिडिसीको मङ्सिर 16 गतेदेखिको चाहिँ भुक्तानी दिन बाँकी छ भने अन्य निजी उद्योगीहरूको पनि 5-6 3-4 महिनादेखिको चाहिँ तपाईँको दुधको भुक्तानी दिन बाँकी छ। राज्यले उद्योगीहरूसित पनि इन्क्वायरी गरेर कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ किसानको दुधको पैसा चाहिँ उपलब्ध गराइदिनु पर्ने हुन्छ। नत्र भनेदेखि यही दुध दिवसको दिनमा चाहिँ हामी भोलि घोषणा पनि गर्छौँ, यदि हामीलाई असार 1 सम्म चाहिँ के अरे पैसा आएन भने असारबाट चाहिँ हामी आन्दोलन सुरु गर्छौँ। यो चितवन जिल्लाले नै आन्दोलन गर्छ। बाहिरका साथीहरूले सङ्घले चाहिँ पैसा उठाउने विषयमा केही नै गरेन, केही नै भनेन भन्ने नभनिदिनु होला। डर देखाउने र चाहिँ के अरे सधैँ त्रास त्रासमै चाहिँ बनाउने हो भनेदेखि चाहिँ के अरे अब हामी आन्दोलनमा जाने हो। र सँगसँगै एउटा के पनि हो भने अब यो चाहिँ उसबाट चाहिँ हामीलाई के सिकाइ भयो भने अब डेरी उद्योग चाहिँ सहकारीले सञ्चालन गर्नुपर्छ र अल ओभर नेपालमा नै अब सहकारीको चाहिँ उद्योग रहनुपर्छ। त्यसको लागि चितवन जिल्ला सङ्घले चाहिँ अब सर्वत्र पहल गरेर अब 2-4 वर्षभित्र नेपालमा सहकारी उद्योग सञ्चालन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सिकाइ चाहिँ अहिले निजी उद्योगीहरूले जुन हामीलाई पाठ सिकाए, सहकारी संस्थाबाट सञ्चालित उद्योगहरू अन्नपूर्ण दुध उत्पादक सहकारी संस्था, गङ्गानगर दुध उत्पादक सहकारी संस्था होइन, देवनगर दुध उत्पादक सहकारी संस्था, अनि त्यसपछि गएर पिठवा दुध उत्पादक सहकारी संस्था, गौरीगञ्ज, गौरीधारा होइन लगायत अन्य संस्थाहरू जुन उद्योगमा जानुभएको छ उहाँहरूले अहिले मोही पनि वितरण गर्नुभएको छ। यो चाहिँ विशेष गरेर जिल्ला सङ्घले नै बढी फोकस गरिरहेछ। यो कोल्ड ड्रिङ्क्सको चाहिँ उसमा मोहीलाई हामीले प्रयोगमा लिएर आउनुपर्छ भनेर अहिले अन्नपूर्णले पनि बोटलिङ गरिसकेको छ होइन, अनुज्ञा लिएर बजारमा चाहिँ लिएर आइसकेको छ। उहाँहरूको काउन्टरमा चाहिँ मोही खरिद गरेर खान पाइन्छ। त्यस्तै गङ्गानगरले पनि आफूले आफ्नो लेभल सहितको चाहिँ बनाइसकेको छ होइन। गौरीगञ्जले, देवनगरले, सबैजनाले चाहिँ सबै सहकारी संस्थाहरूले चाहिँ यो चाहिँ दुईवटा हिसाबले चाहिँ नै राम्रो छ। एउटा मानव स्वास्थ्यको लागि पनि चाहिँ यो एकदमै राम्रो छ मोही होइन, एउटा दुग्धजन्य पदार्थ भयो। र अर्को फाइनेन्सियल पाटोले पनि यो सस्तो छ। अन्य कोल्ड ड्रिङ्क्स भन्दा चाहिँ यो चाहिँ हामी 30 देखि 35 रुपियाँमा आधा लिटर चाहिँ किनेर खान पाउँछौँ होइन। यो त एकदम तिर्खा लागेको बेलामा पनि खान सकियो, खाना खाँदाखेरि सँगसँगै चाहिँ खान पनि सकियो, दिउँसो खाजा खाँदाखेरि मोही र मकै पनि खान सकियो होइन, अफिसमै पनि राख्न सकियो। हरेक हिसाबले फाइनेन्सियल हिसाबले, मानव स्वास्थ्यको हिसाबले होइन, हरेक हिसाबले र हाम्रो यहीँको किसानहरूलाई, हाम्रो यहीँको उद्योगीहरूलाई प्रमोसन गर्ने हिसाबले पनि यो एकदमै उ छ। त्यसै कारणले गर्दाखेरि हामी सङ्घको तर्फबाट सम्पूर्ण चितवन जिल्लामा रहनुभएका, बाहिर रहनुभएका सरकारी कर्मचारी साथीहरू, यहाँ रहनुहुने सम्पूर्ण व्यापारी साथीहरू सबैलाई चाहिँ नि होइन यो हाम्रो उद्योगले चाहिँ नि हाम्रो सहकारले उत्पादन गरेको मोही लगायत अन्य वस्तुहरूको सेवन गरिदिनु हुनको लागि दुध दिवसको अवसरमा यहाँहरूसित हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
त्यो चितवनमा दैनिक चाहिँ तपाईँको 3,50,000 लिटर दुध चाहिँ तपाईँको सहकारीले मात्रै कलेक्सन गर्छ एक दिनमा। भनेपछि तपाईँको चाहिँ घरमा खपत हुने दुधको तथ्याङ्क चाहिँ यसमा छैन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि दैनिक तपाईँको 4-4.5 लाख लिटर दुध चाहिँ चितवनमा उत्पादन हुन्छ र यो चाहिँ अब चितवनको पपुलेसनलाई, जनसङ्ख्यालाई राखेर हेर्दाखेरि 91 लिटर दुध चाहिँ एकजनाले खानुपर्छ भनेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भनेको छ र चितवनको पपुलेसन जनसङ्ख्या नियर अबाउट 7 लाखको हाराहारी छ अहिले र यिन भन्नु 91 लिटरभन्दा पनि बढी दुध, लगभग 125 लिटर एकजनाको भागमा 125 लिटर दुध चाहिँ खान मिल्ने दुध चाहिँ चितवनमा चाहिँ उत्पादन हुन्छ र बाँकी रहेको चाहिँ बढी दुध चाहिँ हामीले चाहिँ काठमाडौँ र पोखरा विभिन्न डेरी मार्फत चाहिँ बिक्री वितरण चाहिँ हुँदै आइरहेको छ। चितवनको दुई तिनवटा सहकारीले मोही चाहिँ बनाएर ब्रान्डिङै गरेर बिक्री वितरण सुरु गरिसकेको अवस्था छ र आजको कार्यक्रम हामीले यसरी राखेर मोही चाहिँ वितरण गरेको पनि तपाईँको चाहिँ त्यसको बजारीकरणमा सहयोग पुग्छ भन्ने हिसाबले नै राखेको हो। र हिजो मात्रै हामीले चाहिँ भरतपुर अस्पतालमा यस्तै गरी अस्पतालमा चाहिँ आउने व्यक्तिहरूलाई चाहिँ हामीले वितरण गरेका थियौँ र बिस्तारै यसको मार्केटिङ यस्तै दिवसहरूको बेलामा पारेर मार्केटिङ गर्ने काम चाहिँ चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड र पशु सेवा कार्यालयले सँगसँगै जोइन्टली चाहिँ अगाडि गइरहेको छ र विभिन्न कार्यालयहरूमा हामीले अनुरोध पनि गरेका छौँ र विभिन्न कार्यालयहरूको कार्यक्रममा चाहिँ बैठक जस्ता कार्यक्रममा पनि मोही, दुध, दही इन्क्लुड गर्ने चाहिँ ट्रेन्ड चाहिँ अहिले बिस्तारै बढ्दै गएको छ र यसले चाहिँ मार्केटिङलाई पनि चाहिँ बढावा दिन्छ। र अहिले हामीले सहकारी सङ्घको चाहिँ उत्पादक सहकारी सङ्घहरूलाई पनि हामीले बजारमा आउटलेट खोल्नको लागि पनि अनुरोध गरिरहेका छौँ र यसमा नेपाल सरकारले के सहयोग गर्न सक्छ, प्रदेश सरकारले त्यो विषयमा चाहिँ हामीले पनि वर्कआउट गरिरहेका छौँ।
हाम्रो संस्था जन्मेको 2049 सालमा र हामीले दुधजन्य परिकार उत्पादन गरेको 77 सालबाट र हामीले मोही उत्पादन गरेको सहकारी दिवसको दिन पारेर मोही उत्पादन गरेको सहकारी दिवस। सेयर सदस्य 600 जना हुनुहुन्छ। दैनिक दुध ल्याउने किसानहरू 1000 जना हुनुहुन्छ। हामीसँग दैनिक दुध कलेक्सन 6500 हुन्छ र 6500 दुधको हामी 50% हामी आफै दुधजन्य परिकारहरू बनाएर बजारमा वितरण गर्छौँ। अहिले हाम्रो मोही दैनिक हामीले चाहिँ 500 लिटर मोही उत्पादन गरेका छौँ र त्यो मोहीलाई हामीले चाहिँ 500 लिटर मोहीलाई बोतलमा आधा लिटरको बोतलमा प्रयोग गरेर बजारमा ल्याएका छौँ। मागेर खाने समाज थियो पहिला, एउटा घरमा अर्को घरमा उन्चो पुन्चो गर्ने कुरा थियो र मोहीलाई नै किनेर खाने कुरामा यो लागतको हिसाबमा यो लागतलाई अलिकति बढी भएको छ है। तर हामीले अहिले उत्पादन गरेको चाहिँ मोहीको लागत भनेको हामीले चाहिँ 35मा आधा लिटर बेच्छौँ है र हामीले पोका पारेर 1 लिटरलाई प्लास्टिकमा पोका पारेर 50मा बेच्छौँ है। र यो बोतल लेबल सबैले गर्दाखेरि अहिले हामीले चाहिँ 35मा बेच्दा पनि हामी चाहिँ बराबरीमा छौँ। बजारमा अहिले यसको माग बढेको छ, खोजेको अनुभूति भएको छ। चितवन जिल्लामा सबभन्दा पहिला चाहिँ मोही उत्पादन गरेको गङ्गानगर दुध उत्पादक सहकारी संस्थाले, अन्य सहकारीहरू अन्य प्राइभेटले पनि मोहीहरू वितरण गरेका छन्। अब त्यसले गर्दाखेरि बजारले चाहिँ खोजेको अनुभूति भएको छ।
अब मोही खानलाई हुँ गङ्गानगर जानुपर्ने हो कि अथवा यहाँ कहाँ पाइन्छ? यतै त पाइन्छ, कहाँ पाइन्छ?
डिपो राख्न सकिरहेका छैनौँ र हामीले अहिले चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 13 को यो 13 साल चोकमा हिजोबाट एकजना चाहिँ डेरीलाई चाहिँ हाम्रो मोही राखेर डिपोको रूपमा काम गर्नुहोस् भनेर उहाँलाई भनेका छौँ है। र हामीले होटेल होटेलमा थकाली होटेल भयो, भेटघाट होटेल भयो होइन, विभिन्न होटेल होटेलहरूमा हामीले चाहिँ मोही उपलब्ध गराएका छौँ। र कसैको कार्य पऱ्यो है, कसैको कार्य पऱ्यो भने हामीले चाहिँ सेवा दिने प्रतिबद्धता जाहेर गरेका छौँ। सामान्य रूपमा 6 दिनसम्म यो त मोही चाहिँ उपयोग गर्न सकिन्छ भनिएको छ र अब यसलाई कोल्ड चिसोमा चाहिँ हामीले चाहिँ फ्रिजहरूमा राख्यो भने 6 दिनसम्म यो मोही चाहिँ राम्रो हो। नेपाल सरकारले मोहीको ब्रान्डको निम्ति खाद्य गुणस्तर निकाय कार्यालयले यो मोहीको चाहिँ ल्याब टेस्ट गरेर मोही चाहिँ है को कति दिनसम्म मोही रहने हो त नि, अहिले हामी परीक्षणकालको रूपमा गएका छौँ। नेपाल सरकारले मोही कति कति दिनसम्म रहने हो, यसको मोहीको मूल्य कति हो, लागत के हो भनेर यसलाई चाहिँ नेपाल सरकारले अध्ययन गरेर ल्याइदियो भने सहकारीहरूले त्यसलाई चाहिँ फलो गरेर उपभोक्ताले सस्तो रूपमा, बिचौलियाले नभइकन उपभोक्ताले सस्तो रूपमा खाने वातावरण सिर्जना गर्नुपर्छ। र किसानहरू पलायन भएका छन्। 6 महिना भयो हाम्रो गङ्गानगर दुध उत्पादक सहकारी संस्थाको नेपाल सरकारको मातहतमा रहेको आयोजनाले चाहिँ 6 महिनाको भुक्तानी दिएको छैन र 1.75 करोड नेपाल सरकारसँग लिनुपर्ने छ। अनि त्यसलाई बहाना बनाएर प्राइभेटहरूले पनि पैसा भुक्तानी गरेका छैनन् र अहिले किसानहरूलाई यही बजारमा मोही दुध आदि बेचेर किसानलाई भुक्तानी दिने वातावरण सिर्जना गरिएको छ।